इतिहास सम्बन्धी रहेर छलफल, विश्वको इतिहास सम्बन्धी रहेर हामी छलफल गरिरहेका छौँ, हैन? ल, विश्वको इतिहासमा चाहिँ हामीले हिजो के को बारेमा हेऱ्यौँ त? फ्रान्सेली राज्य क्रान्तिको बारेमा हेरेका थियौँ। आज फ्रान्सेली राज्य क्रान्तिको परिणाम हेर्छौँ। फ्रान्सेली राज्य क्रान्तिपछि के के भयो भन्ने हेर्छौँ। त्यसलाई फ्रान्सेली राज्य क्रान्तिको परिणाम भनेर भन्ने है। फ्रान्सेली राज्य क्रान्तिको परिणाम, फ्रान्सेली राज्य क्रान्तिको परिणाम। ल, यो हेर्छौँ है हामी। ल, फ्रान्सेली राज्य क्रान्तिको परिणाम हेर्दैछौँ। फ्रान्सेली राज्य क्रान्ति भइसकेपछि के के भयो त त्यसको बारेमा हेरौँ। ओके, त फ्रान्सेली राज्य क्रान्ति भइसकेपछि फ्रान्समा राष्ट्रिय सभाको बैठक बस्यो। त्यो राष्ट्रिय सभाको बैठकले सामन्तवादलाई समाप्त गर्ने निर्णय गर्यो। फ्रान्समा सामन्तवाद समाप्त भयो। 1789 अगस्त 4 मा चाहिँ फ्रान्समा सामन्तवाद अन्त्य भयो भन्ने। 1789 अगस्त 4 मा, 1789 अगस्त 4 मा यो फ्रान्समा सामन्तवादको अन्त्य भयो। राष्ट्रिय सभाको बैठक बसेको थियो पहिले। राष्ट्रिय सभाको बैठक बसेर सामन्तवाद अन्त्य गर्ने निर्णय गर्यो। अगस्त 4 मा चाहिँ राष्ट्रिय सभाको बैठक बस्यो। राष्ट्रिय सभाको बैठक बसी सामन्तवाद अन्त्य गर्ने निर्णय भयो। राष्ट्रिय सभाको बैठक बसी सामन्तवादको अन्त्य गर्ने निर्णय भयो। अगस्त 4 मा निर्णय भयो। त्यसैको अर्को दिन अगस्त 5 मा चाहिँ राजा रानीलाई भर्सेलिस दरबारबाट हटाएर, पहिले भर्सेलिस दरबारमा बस्थे, भर्सेलिस दरबारबाट हटाएर ट्युलेरी भन्ने दरबार छ, ट्युलेरी भन्ने दरबारमा नजरबन्दमा राखियो। अगस्त 5 मा चाहिँ त्यसपछि 1789 अगस्त 5 मा राजालाई भर्सेलिस दरबारबाट हटाइयो। राजालाई भर्सेलिज, जस्तो ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबारबाट हटाएर शीतल निवासमा, नारायणहिटी दरबारबाट हटाएर निर्मल निवासमा राखिएको थियो नि, त्यस्तै भयो। राजालाई भर्सेलिज दरबारबाट हटाएर है नजरबन्दमा राखियो। यो दरबार भर्सेलिज दरबारमा होइन, ट्युलेरी भन्ने दरबारमा है, ट्युलेरी भन्ने दरबारमा नजरबन्दमा राखिएको थियो। ट्युलेरी दरबारमा नजरबन्द, कडा निगरानीका साथमा नजरबन्द राखियो। सेनाहरूको कडा निगरानीका साथमा चाहिँ नजरबन्दमा राखियो। अनि यतिले मात्रै भएन, त्यसपछि सेप्टेम्बर 21 मा 1792 सेप्टेम्बर 21 मा फ्रान्समा चाहिँ राजतन्त्रको अन्त्य गरियो। पहिले चाहिँ नजरबन्दमा राखिएको थियो, राजकाज चाहिँ चालु नै थियो, कडा निगरानीमा मात्रै राखेको थियो। त्यसपछि 1792 सेप्टेम्बर 21 मा, 92 सेप्टेम्बर 21 मा राजतन्त्रको अन्त्य भयो। 1792 सेप्टेम्बर 21 मा, 1792 सेप्टेम्बर 21 मा फ्रान्समा चाहिँ के भयो? फ्रान्समा राजतन्त्रको अन्त्य भयो। राजतन्त्रको अन्त्य, नेपालमा जसरी राजतन्त्रको अन्त्य भएको थियो, फ्रान्समा पनि राजतन्त्रकै अन्त्य भएको थियो। तर राजतन्त्रको अन्त्यले मात्रै भएन, राजतन्त्रको अन्त्यले मात्रै भएन। के भयो त? राजा रानीलाई चाहिँ मृत्युदण्ड नै दियो। सेप्टेम्बर 22 मा चाहिँ गणतन्त्रको स्थापना भयो। सेप्टेम्बर 21, 1792 सेप्टेम्बर 21 मा चाहिँ राजतन्त्रको अन्त्य भयो। त्यसपछि 1792 सेप्टेम्बर 22 मा चाहिँ, सेप्टेम्बर 22 मा गणतन्त्रको स्थापना भयो। 1792 सेप्टेम्बर 22 मा फ्रान्समा गणतन्त्रको स्थापना भयो।
गणतन्त्रको स्थापना भयो, गणतन्त्रको स्थापना भयो। अनि त्यसपछि राजा रानीलाई चाहिँ 1793 जनवरी 21मा राजा लुई सोह्रौँलाई चाहिँ गिलेटिनमा राखेर शिरछेदन गरेर मृत्युदण्ड दिएको थियो। शिरछेदन, घाँटी काटेर चाहिँ राजालाई मारिएको थियो है, रिभोल्युसन स्क्वायर भन्ने ठाउँमा 1793 जनवरी 21मा। त्यसपछि 1793 जनवरी 21मा, 1793 जनवरी 21मा राजा लुई सोह्रौँलाई मृत्युदण्ड, राजा लुई सोह्रौँलाई चाहिँ मृत्युदण्ड दियो, मृत्युदण्ड दियो। त्यो मृत्युदण्ड दिएको ठाउँको नाम चाहिँ रिभोल्युसन स्क्वायर भन्ने। कुन ठाउँमा दिएको थियो? रिभोल्युसन स्क्वायर भन्ने ठाउँमा चाहिँ मृत्युदण्ड दियो। कसरी दियो रे? घाँटी काटियो, गिलेटिनमा घाँटी काटेर। मर्ने बेला उनले के भनेका थिए भने मेरो रगत मेरो समृद्धिको कारण बनोस् भनेका थिए। उनले मेरो रगत फ्रान्सको समृद्धि, मेरो होइन है, मेरो रगत चाहिँ म मरेर फ्रान्सको समृद्धि हुन्छ भने म मर्न तयार छु भनेर मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भनेर भनेका थिए। यो भनाइ लुई सोह्रौँको। लुई चौधौँको चाहिँ मनै राज्य हुँ भन्ने, मनै राज्य हुँ भन्ने राजा लुई चौधौँ यिनकै अघिल्लो पुस्ताका राजा हुन्। रिभोल्युसन स्क्वायरमा गिलेटिनले घाँटी काटेर चाहिँ उनलाई मृत्युदण्ड दियो। उनलाई मृत्युदण्ड दिइसकेपछि जनवरी 21मा राजालाई मृत्युदण्ड दियो। त्यसपछि अक्टोबर 16मा रानी एन्टोनेटलाई पनि त्यसरी नै मृत्युदण्ड दिएको थियो। त्यही ठाउँमा त्यसरी नै घाँटी काटेर मृत्युदण्ड दिएको थियो है। 1793 अक्टोबर 16मा रानीलाई मृत्युदण्ड, त्यसपछि 1793 अक्टोबर 16मा रानी एन्टोनेटलाई पनि मृत्युदण्ड दियो। रानीलाई पनि के गरियो? मृत्युदण्ड दियो। अब राजा रानीलाई मृत्युदण्ड दिइसकेपछि, त्यसभन्दा पछि फ्रान्समा शासन गर्ने कोही भएन। त्यसपछि फ्रान्सको शासक चाहिँ नेपोलियनले चाहिँ कु गरेर नयाँ शासक बने। त्यसपछि 1799मा मृत्युदण्ड दिइसकेपछि नेपोलियन बोनापार्ट नयाँ शासक बनेका थिए। नेपोलियन बोनापार्ट चाहिँ शासक बनेका थिए। राजतन्त्रको अन्त्य भए पनि फेरि नेपोलियन बोनापार्टको निधन भइसकेपछि राजतन्त्र फेरि राजा नै आएका थिए है शासन गर्नको लागि। ल, यति कुरा चाहिँ फ्रान्सेली राज्य क्रान्तिको बारेमा हेर्छौँ हामी। ओके, एकछिन माथि हुन्छ। होइन, यो सबै डेट पर्दैन याद गर्न। यो राजालाई मृत्युदण्ड कहाँ दिएको थियो अनि यो राजाको भनाइहरू सोधिराखेका हुन्छ। यो सबै डेटहरू त पर्दैन, तर यसो हेर्नु होला नि, अगाडिको नम्बरहरू भए पनि हेर्नु होला। ल, हिजोको बाँकी रहेको चाहिँ यति नै हो है। फ्रान्सेली राज्य क्रान्तिसम्म मात्रै हिजोको बाँकी रहेको थियो। ल, एकै दिनमा मारेको होइन, दुइटै जनालाई फरक फरक दिनमा। जनवरी 21मा चाहिँ राजालाई, अक्टोबर 16मा चाहिँ रानीलाई फरक फरक दिनमा मारेको है। ओके, डर लाग्यो? अर्कालाई मारेर तपाईँलाई डर लाग्यो? किन मार्यो हे भर्बु? हिजो त्यत्रो भनेको अझ आज आएर किन मार्यो रे? हिजोको क्लास लिनु भएन? हिजो त्यत्रो भनेको आज आएर फेरि किन मार्यो? ल, बिर्सियो? भगवान मेरो शिवजी, मेरो भगवान, हिजो के भनेको थियौँ? हिजो के भनेको थियौँ? सब बिर्सियो। 80% सम्म जनतालाई कर, जसमा 10% धार्मिक कर, समाचार पत्रलाई सरकारको आलोचना गर्नै बन्द गरिदिएका, 360वटा कठोर कानुन जनताको विरुद्ध, 175 वर्षदेखि सांसद केही पनि होइनन्, लेटर the क्याचेट, जनतालाई बिना अभियोग चाहिँ गिरफ्तार गरेका, यत्रो भनेको होइन हिजो? ल, ओके, ल अब त्यसपछि हामी हेर्दैछौँ।
भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने हेर्छौँ है। अब भारतीय स्वतन्त्रता सङ्ग्राम ल हेरौँ। कुन बुक किन्ने? सङ्गठित संस्थाको टपिक वाइज क्वेसनहरू चाहियो भने यो बुक किन्ने, यही मान्छेले लेखेको हो, यही मान्छेले। टपिक वाइज चाहियो भने प्र्याक्टिस बुकको लागि, बाँकी बुक मलाई थाहा छैन। प्र्याक्टिस गर्नु छ भने चाहिँ यो बुक किन्ने। ल, अब त्यसपछि जान्छौँ हामी भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने हेरौँ। भारतीय स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने, भारतीय स्वतन्त्रता सङ्ग्राम। भारतमा पनि यो बुक होइन कि प्र्याक्टिस सेट हो, प्र्याक्टिस हो। जस्तो विश्वको इतिहासको बारेमा पढ्यौँ नि, अनि त्यहाँ चाहिँ विश्वको इतिहासका क्वेसनहरू छन् प्रिटेस्टमा आउने खालका, त्यो हेर्ने प्र्याक्टिस गर्ने भन्ने। बुक त जे भए पनि भयो, प्र्याक्टिस मात्रै भयो, प्र्याक्टिस सेट हो है। ल, भारतीय स्वतन्त्रता सङ्ग्राम हेरौँ। भारतीय स्वतन्त्रता सङ्ग्रामको अवधि चाहिँ 1885 देखि 1947सम्म, 62 वर्षसम्म भयो। 1885 देखि 1947सम्म अवधि चाहिँ 1885 देखि 1947सम्म, 62 वर्षसम्म, 62 वर्षसम्म भारतमा के चल्यो? स्वतन्त्रता सङ्ग्राम चल्यो। 62 वर्षसम्म भारतमा स्वतन्त्र। धनगढीमा पाउँछ, पाउँछ, जहाँ पनि पाउँछ के बुकहरू, यहाँ पाउँछ उहाँ पाउँछ भन्ने। अनि बनाएर हामी कोठाभित्र राख्नलाई बनाएको हो त, ठाउँ ठाउँ बाँड्नलाई पो बनाएको हो त, जहाँ पनि पाउँछ, जहाँ पनि पाउँछ है। ल, माथि मिसन छ, मिसन सङ्गठित संस्था पूर्व योग्यता परीक्षा चौथो तह फोर्थ लेभलको मात्रै, नेसन बुक पब्लिकेसन 600 रुपियाँ। यो अनुहार त चिनिन्छ होला, फर्स्टमै मेरो अनुहार छ, त्यसपछि महेन्द्र सरको छ। यो कन्टेन्ट वाइज बुक होइन, कन्टेन्ट वाइज बुक होइन भन्नुको मतलब जस्तै तपाईँले मानौँ आर्थिकको टपिक पढ्नुभयो, यहाँ आर्थिकका क्वेसनहरू मात्रै छन्, यहाँ सबै आर्थिकका क्वेसन छन्। आर्थिक टपिक पढ्नुभयो, आर्थिकका क्वेसन। नेपालको भूगोल टपिक पढ्नुभयो, नेपालको भूगोलका क्वेसन मात्रै हुन्, प्र्याक्टिस सेट मात्रै हुन्। लास्टमा आन्सर पनि दिएको छ, प्लस अन्तिममा 25 सेट, 25 सेट विथ तपाईँहरूको प्र्याक्टिसको लागि हरेक सेटमा यो ऊ राखिदिएको छ, ओएमआर सिट राखिदिएको छ, यहीँ प्र्याक्टिस गर्ने हो। ओएमआर सिट प्र्याक्टिस गर्ने पनि यहीँ राखिदिएको छ। लास्टमा चाहिँ 25वटा सेट छन्, त्यो प्र्याक्टिस राखिदिएको छ। यो ओन्ली प्र्याक्टिस बुक हो है, कन्टेन्ट बुक होइन, प्र्याक्टिस बुक हो। पढिसकेपछि त्यो टपिकबाट प्र्याक्टिस गर्नको लागि हो यो। 600 रुपियाँ मूल्य पर्छ, बजारमा जहाँ पनि पाइन्छ। नेसन भन्ने पब्लिकेसन हो। फेरि भोलि नै सबै किनेर पर्सि मलाई रिप्रिन्ट गर्ने अवस्था नगर्नु होला, आवश्यक भएपछि प्र्याक्टिस गर्नु छ भने मात्रै किन्ने, किनेर थुपार्नलाई होइन। ल, त्यो सेप्टेम्बर 22 कतिखेर के भने मैले सेप्टेम्बर 22मा पनि मृत्यु कसलाई कहिले भने मैले सेप्टेम्बर 22मा मृत्युदण्ड दियो भनेर? सेप्टेम्बर 22मा फ्रान्समा गणतन्त्रको घोषणा भयो पो भने हो त, कहाँ छ मृत्युदण्ड दियो भनेको? गणतन्त्रको स्थापना भयो पो भनेको छु त, मृत्युदण्ड दिएको त जनवरी 21मा पो भनेको छु त, होइन? अहिले पिट दिन्छु फेरि। ल, अब जाउँ हामी भारतीय स्वतन्त्रता सङ्ग्राममा। 1885 देखि 1947सम्म 62 वर्षसम्म चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम चलेको थियो। कुन बिचमा भएपछि भनेपछि भारत र बेलायतको बिचमा भएको। र बेलायतमा भारतले शासन गरेको थियो, यो त थाहा छ तपाईँलाई होइन? भारत र बेलायतको बिचमा भएको। अब भारत पत्ता लगाएदेखि सुरु गरौँ। भारत पत्ता लगाउने चाहिँ पोर्चुगलका भास्को डी गामा भन्नेले 1498मा चाहिँ भारत पत्ता लगाएको थियो। भारत पत्ता लगाउने पोर्चुगलका भास्को डी गामा, भारत पत्ता लगाउने चाहिँ पोर्चुगलका भास्को डी गामा, भास्को डी गामाले 1498मा, सन् 1498मा भारत पत्ता लगाए।
यहाँ सुन्नुहोस् है, कहानी सुन्नुहोस्। 1498मा भारत पत्ता लाग्यो। भारत पत्ता लागिसकेपछि अब ब्रिटिसहरू आए व्यापार गर्न भनेर। ब्रिटिसहरू भारतमा 17औं शताब्दीमा आए इस्ट इन्डिया कम्पनीको नामबाट। त्यसपछि भारतमा चाहिँ ब्रिटिसको आगमन भयो। भारतमा ब्रिटिसको आगमन भयो। ब्रिटिसको आगमन कहिले भएको थियो? 17औं शताब्दीमा। भारतमा ब्रिटिसको आगमन चाहिँ 17औं शताब्दीमा भएको थियो। कुन कम्पनीको नामबाट अरे? इस्ट इन्डिया कम्पनी भन्ने ब्रिटिसको कम्पनीको नाम हो इस्ट इन्डिया कम्पनी। कहिलेकाहीँ बुढा पुराना मान्छेहरू मैले त जमानामा कम्पनीको जागिर खाएको भन्छन् नि, हो त्यो कम्पनी भनेको इस्ट इन्डिया कम्पनी हो। पुरै भन्न जान्दैनन्, कम्पनी मात्रै भन्छन्। मसँग कम्पनीका पैसा थिए भन्ने सुन्नुभएको छ हजुरबुवा हजुरआमासँग? त्यो कम्पनीको पैसा भनेको इस्ट इन्डिया कम्पनीको मुद्रा हो, इस्ट इन्डिया कम्पनी है। त्यसपछि 17औं शताब्दीमा इस्ट इन्डिया कम्पनीको नाममा चाहिँ उनी के भए त? व्यापार गर्न भनेर आए। व्यापार गर्न भनेर आए, व्यापार मात्रै गरे, ठिक छ। अनि त्यसभन्दा पछि 1757बाट, है सुन्नुहोस् है, प्लासीको युद्ध भएको थियो कि 1757मा। 1757बाट 1947सम्म ब्रिटिसहरूले भारतमा शासन गरे, 190 वर्ष शासन गरे। 1757देखि त्यसपछि ब्रिटिसहरूले भारतमा शासन गरे, व्यापार गर्न भनेर आए, व्यापार गर्न भनेर आए, शासन गरेर गए। घरमा चाहिँ बास बस्नको लागि आएर घरको छोरी उठाइदिए जस्तै भयो। बास बस्नको लागि आएर छोरी उठाएर जान्छन् नि, त्यस्तै भयो। व्यापार गर्न भनेर आए, त्यसपछि शासनै गए। 1757देखि 1947सम्म शासन गरे। सन् 1757देखि सन् 1947सम्म 190 वर्ष ब्रिटिसहरूको शासन भयो। 190 वर्ष ब्रिटिसहरूको शासन भएको थियो। 1757देखि 1947सम्म चाहिँ शासन गरे है। शासन सबभन्दा पहिले बङ्गालमा गरेका थिए, बङ्गालको प्लासी भन्ने ठाउँमा। यो के हो भन्दाखेरि यसलाई प्लासीको युद्ध भनेर भन्छ के। भारतमा ब्रिटिसको शासनको जग बसालेको युद्ध हो यो प्लासीको युद्ध भन्ने। प्लासीको युद्ध, प्लासीको युद्ध कहिले भएको थियो भने यही बेला हो, सन् 1757मा चाहिँ प्लासीको युद्ध भयो। 1757मा कहाँ भएको थियो? यो बङ्गालको प्लासी भन्ने ठाउँमा युद्ध भएको थियो। त्यसैलाई प्लासीको युद्ध, भागीरथी नदीको किनारमा हो यो युद्ध चाहिँ, बङ्गालको प्लासी भन्ने ठाउँमा हो। यो युद्ध लडेर सबैभन्दा पहिले ब्रिटिसहरूले जितेर पहिलोचोटि शासन पनि बङ्गालमा नै गरे। बङ्गालको प्लासी भन्ने ठाउँमा शासन गरेको। कहिलेकाहीँ प्लासीको युद्ध केसँग सम्बन्धित छ भन्यो भने ब्रिटिस शासनको जग बसालेको युद्ध हो। प्लासीको युद्ध भनेको ब्रिटिस शासनको जग मानिन्छ यसलाई। पहिले त व्यापार गर्न भनेर मात्र आएका थिए, त्यसपछि ब्रिटिस शासनको जग बसालेको युद्ध चाहिँ प्लासीको युद्ध भयो है। यहाँ चाहिँ प्लासीको युद्धमा चाहिँ मात्रै शासन गरे, शासन सुरु भयो। त्यसपछि फेरि 1764मा बक्सरको युद्ध भयो। अब अर्को युद्ध छ बक्सरको युद्ध। बक्सरको युद्ध भन्ने, बक्सरको युद्ध कहिले भएको थियो? सन् 1764मा। सन् 1764मा बक्सरको युद्ध भयो। 57मा प्लासीको युद्धले बङ्गालको प्लासीमा पहिले शासन गरे, त्यसपछि चाहिँ 1764मा बक्सरको युद्ध भन्ने भयो। यो बक्सर भनेको बिहारको पटना नजिकै रहेको ठाउँ हो। यसमा चाहिँ इस्ट इन्डिया कम्पनी भारतको राजनीतिक शक्ति बनेको हो। यो युद्धमा इस्ट इन्डिया कम्पनी भारतको प्रमुख राजनीतिक शक्ति बन्यो बक्सरको युद्धमा। यो बक्सरको युद्धमा चाहिँ इस्ट इन्डिया कम्पनी भारतको प्रमुख राजनीतिक शक्ति बनिसक्यो, भारतभरि कब्जा हानिसक्यो। इस्ट इन्डिया कम्पनी चाहिँ भारतको प्रमुख राजनीतिक शक्ति बनेको, राजनीतिक शक्ति बनेको कुन युद्धपछि रहेछ त? बक्सरको युद्ध। कहाँ भएको थियो? यो पटना छ, बिहारको पटनामा बक्सर भन्ने ठाउँ छ, त्यही नजिकै हो। यो पटना नजिक रहेको छ। पटना भनेको बिहारको राजधानी, पटना नजिक बक्सर भन्ने ठाउँ छ, त्यहाँ युद्ध भयो। त्यहाँ युद्ध भएर समग्र देशभरि चाहिँ आफ्नो साम्राज्य फैलायो ब्रिटिसले, साम्राज्य पुरै फैलायो त्यसपछि है। अब जताकतै ब्रिटिसै ब्रिटिस, ब्रिटिसै ब्रिटिस भयो। ठिक छ। प्लासीको युद्धमा के भएको थियो रे? प्लासीको युद्धमा सबैभन्दा पहिले ब्रिटिसले आएर बङ्गालमा राज्य गरेको। बक्सरको युद्धमा चाहिँ के गरेको? ब्रिटिसले पुरै साम्राज्य फैलाएको बक्सरको युद्धमा। ल, अब त्यसभन्दा पछि सिपाही विद्रोह भयो। सिपाही विद्रोह भनेको अङ्ग्रेजी शासन विरुद्धको पहिलो विद्रोह हो सिपाही विद्रोह। त्यसपछि सिपाही विद्रोह भयो। सिपाही विद्रोह, यो सिपाही विद्रोह भनेको अङ्ग्रेजी शासक विरुद्धको पहिलो विद्रोह हो। 1857मा चाहिँ यो सिपाही विद्रोह भएको थियो। सन् 1857मा सिपाही विद्रोह। सिपाही विद्रोह भनेको अङ्ग्रेजी शासक विरुद्धको, अङ्ग्रेजी शासन विरुद्ध सिपाहीहरूले गरेको विद्रोह हो। अङ्ग्रेजी शासन विरुद्धको भारतको पहिलो विद्रोह, अङ्ग्रेजी शासन विरुद्धको भारतको पहिलो विद्रोह चाहिँ सिपाही विद्रोह हो है। पहिलो विद्रोह सिपाही विद्रोह भयो 1857मा। सिपाही विद्रोहमा चाहिँ ब्रिटिसहरू कमजोर भइसकेका थिए। सुन्नुहोस् है, ब्रिटिसहरू कमजोर भइसकेका थिए सिपाही विद्रोहमा। यो उत्तर र मध्य भारतमा भएको थियो। ब्रिटिसहरू कमजोर हुने बित्तिकै ट्याक्कै पारेर नेपालमा फोन आयो, जङ्गबहादुर राणालाई फोन आयो, जङ्गे भाइ मलाई त बचाऊ। ब्रिटिसले फोन गरे, जङ्गे भाइ मलाई त बचाऊ, भारतीयहरूले त हामीलाई लखन लाए, बल्ल बल्ल साम्राज्य खडा गरेको छु, यिनीहरूले त सिपाही विद्रोह पो गरे, मलाई बचाऊ भनेर जङ्गेलाई फोन गरे। जङ्गेले हस् दादा भनेर नेपालबाट सेना पठाए। जङ्गेबहादुरले सेना पठायो भने त्यो बेला त गोर्खाली सेना सिद्धिएन। गोर्खाली सेना भनेपछि कसले लड्न सक्छ र? त्यसपछि ब्रिटिसको तर्फबाट गोर्खाली सेनाहरूले लडे। आन्दोलन चाहिँ तितर बितर शान्त, आन्दोलन सिद्धियो। आन्दोलन सिद्धिसकेपछि त्यही खुसियालीमा, त्यही खुसी भएर सिपाही विद्रोह चाहिँ दबाउनको लागि नेपाली सेनाले चाहिँ ठुलो भूमिका खेले भारतमा। त्यसैको खुसी भएर 1860मा चारवटा जिल्ला नेपाललाई फिर्ता दिएको। यही सिपाही विद्रोहको कारणले गर्दा चार जिल्ला फिर्ता दिएको। त्यो चार जिल्लालाई के भन्छौँ हामी? के हुन् ती चार जिल्ला भन्नुहोस् त? त्यो 1860मा चाहिँ फिर्ता पाएको हो चार जिल्ला। नेपालले सन् 1860मा चार जिल्ला फिर्ता पाएको, यो सिपाही विद्रोहपछि चार जिल्ला फिर्ता पाएको। किन फिर्ता पाएको भनेर थाहा पाउनुभयो नि? जङ्गबहादुर राणाले के गरेका त? सैनिकहरू पठाइदिए, त्यही भएर फिर्ता आयो। ती चारवटा जिल्ला हुन् बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। गुड, यति भनेपछि त पुगेको, सारा थाहा रहेछ होइन? ती चारवटा मुलुक हुन्, नयाँ मुलुक भनेर चिनिन्छ। हो, त्यो सिपाही विद्रोहमा जङ्गबहादुर राणाले सेना पठाए। त्यो सेना पठाइसकेपछि त्यो सेनालाई दबायो गोर्खाली सेनाले। त्यसै खुसी भएर ब्रिटिसहरूले चाहिँ चारवटा मुलुक, नयाँ मुलुक भनेर चारवटा ठाउँ चाहिँ नेपालीलाई फिर्ता दिए। मेरो घर कैलाली, मेरो जिल्ला पनि फिर्ता आयो। हो, ल यसरी बुझ्ने हो। लड्दा नेपालीलाई कसले जित्ने होइन त? जित्ने त कुरै भएन अरूले। त्यो बेला गोर्खाली भने विश्वयुद्धमा त थर्काएका, जब भारतीयहरूलाई के मान्थे र, होइन? फिर्ता नगरेको भए आज हाम्रो सर भारतीय नागरिक हुनुहुन्थ्यो, म हुन्थेन। फिर्ता नगरेको भए म भारतीय नागरिक हुन्थेन। किन हुन्थेन भन्दाखेरि हामी तराईमा पो झर्या पो हो त, तराईमा जन्म्या त को हो त? म आदिवासी होइन, तराईमा जन्म्या होइन, म त तराईमै जन्म्या हुँ, तर मेरो बुवा आमा अछामबाट झर्नु भएको, त्यहाँ झर्नुहुन्थेन होला, दाङतिर आउनुहुन्थ्यो होला, सुर्खेततिर आउनुहुन्थ्यो होला। किन त्यहीँ भारतमा झर्ने? किन झर्ने त भारतमा? फिर्ता नदिएको भए पनि केही हुन्थेन, अरू ठाउँ झरिन्थ्यो होला, होइन? ल ल भयो, ओके।
अब हेर्छौँ हामी भारतीय स्वतन्त्र सङ्ग्रामका चरणहरू। हेरौँ त, भारतीय स्वतन्त्रता सङ्ग्रामका चरणहरू, भारतीय स्वतन्त्रता सङ्ग्रामका चरणहरू भनेर हेरौँ है। ल, भारतीय स्वतन्त्रता सङ्ग्रामका चरण कति छन्? तीनवटा चरण छन्। तीनवटा चरण छन्। एउटा उदारवादी, उग्रवादी र अर्को गान्धीवादी भन्ने। पहिलो यो क्रमसँगै सम्झिनुपर्छ है, यो फिडब्याकमा पनि धेरैचोटि आइसक्यो नि, आयो कि आएन? एउटा चाहिँ उदारवादी चरण भन्ने, अर्को चाहिँ उग्रवादी, यो फिडब्याकमा आएको याद छ कि छैन? उग्रवादी, र अर्को तेस्रो नम्बरमा रहेको छ गान्धीवादी। उदारवादी, उग्रवादी र गान्धीवादी। यो सब कसरी सम्झिने भने पहिलो सुरु सुरुमा कोही मान्छेले हामीलाई हेप्यो भने के गर्छौँ हामी? चुपचाप सहेर बस्छौँ नि। भारतीयहरूले पनि सहेर बसे, त्यो उदारवादी भयो। 1885 देखि 1905 सम्म यो बेला चाहिँ सुरु भएको थियो। 1905 सम्म चाहिँ उदारवादी चल्यो, सहेर बसे। अनि बिचमा त्यसभन्दा पछि कति सहने, अब त लड्न जानु परेन, त्यो भनेको उग्रवादी, उग्र भयो एकदमै 6 देखि 18 सम्म। त्यसपछि सन् 1906 देखि 1918 सम्म उग्रवादी भयो, लड्न गए। अब त्यसभन्दा पछि लडेर बलले मात्रै जितिँदैन होला, अब त्यसपछि के गर्नु पर्यो? स्ट्राटेजी लाएर जित्नु पर्यो। त्यो भनेको गान्धी अनुसार गान्धीवादी। अब चाहिँ स्ट्राटेजी लाएर जिते, त्यो भनेको के हो? गान्धीवादी। 1919 देखि 1947 सम्म गान्धीवादी भएको थियो। 1919 देखि 1947 सम्म गान्धीवादी भयो। भारतीय स्वतन्त्र सङ्ग्रामलाई मुख्य तीनवटा चरणमा बाँडिन्छ। उदारवादी, पहिले उदार भएर बसे, त्यसपछि एकदमै उग्र भए, त्यसपछि गान्धी अनुसार चले, गान्धीवाद अनुसार चले भनेर भन्ने है। ल, इन्डिया स्वतन्त्रको ढिला हुनुमा, इन्डिया स्वतन्त्र ढिला हुनुमा मेन हात नेपालको हो नि त। त्यो बेला सिपाही विद्रोहमा नेपाली सेना नगएको भए कहाँ ब्रिटिस सेनालाई त लखटी लखटी पठाइदिन्थ्यो। इन्डियनहरू पनि डेन्जरै हुन्, नेपाली सेना भएर पो केही गर्न नसकेका हुन् त। ठुलो हात हो नि नेपाली सेनाको। नेपाली सेनालाई कमजोर ठान्नु भएको तपाईँहरूले। पछि विश्वयुद्धको कुरा आज म गर्दैछु, पछि विश्वयुद्धमा हेरेपछि ओहो म पनि सेनामा भर्ती हुँ कि के हो, हुँ कि के हो, यो ब्रिटिस छोडिदिन्छु, लोकसेवा छोडिदिन्छु भन्ने मन आउँछ तपाईँहरूको। त्यस्ता हुन् नेपाली सेना चाहिँ। ल, अब भारतीय स्वतन्त्रता सङ्ग्रामका तथ्यगत विषयवस्तुहरू के के भयो भन्ने हेरौँ है। भारतीय कङ्ग्रेसको स्थापना फर्स्टमा हेरौँ। भारतीय कङ्ग्रेसको स्थापना, भारतीय कङ्ग्रेसको स्थापना चाहिँ सन् 1985 मा भारतीय कङ्ग्रेसको स्थापना भयो। कहिले भएको रहेछ यो? सन् 1800 है, 1900 होइन, 1885 मा भारतीय कङ्ग्रेसको स्थापना भयो। नाम चाहिँ भारतीय कङ्ग्रेस, तर यसको स्थापना गर्ने चाहिँ ब्रिटिस अधिकारी हुन्, एओ ह्युम भन्ने। एओ ह्युम भन्ने स्थापना गर्ने चाहिँ एओ ह्युम, यी फेरि ब्रिटिस हुन् है। एओ ह्युमले स्थापना गरे। ब्रिटिसले भारतीय काङ्ग्रेस किन गरे भन्नु होला, के अरे बेलायती शासनभित्र रहेर भारतीयको पनि हकहितको सुरक्षा गर्नुपर्छ भन्ने हिसाबमा स्थापना गरेका हुन् है। शासन चाहिँ बेलायतकै हुने, तर भारतीयको हकहितको सुरक्षा गर्नुपर्छ भन्ने उद्देश्यले बेलायती शासनभित्र रहेर भारतीयको हकहितको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले खोलिएको। बेलायती शासनभित्र रहेर भारतीय हकहितको संरक्षण गर्नुपर्छ भनेर बेलायती शासनभित्र रहेर भारतीय हक हितको संरक्षण गर्नको लागि ब्रिटिस अधिकारीले, रिटायर ब्रिटिस अधिकारी हुन्, उनले चाहिँ भारतीय कङ्ग्रेसको स्थापना गरेका थिए है। त्यसपछि 1917 मा चम्पारण आन्दोलन भन्ने भयो। अर्को सुन्नुहोस्, चम्पारण आन्दोलन। चम्पारण आन्दोलन, चम्पारण आन्दोलन कहिले भएको थियो? सन् 1917 मा।
सन् 1917मा चम्पारण आन्दोलन भयो। यो चम्पारण आन्दोलन भनेको बिहारको चम्पारण भन्ने एउटा ठाउँ छ, गाउँको नाम हो चम्पारण भन्ने है। बिहारको चम्पारण भन्ने गाउँ छ। त्यो चम्पारण भन्ने गाउँमा चम्पारणमा किसानलाई चाहिँ 20 भागको 3 भाग अनिवार्य नीलखेती गर्न बाध्य पारियो। यो बिहारको चम्पारणमा किसानलाई 20 भागको 3 भाग, किसानको जति जमिन छ 20 कट्टा छ भने 20 भागमा 3 भाग चाहिँ चम्पारण निरखेती गर्नुपर्ने, 20 भागको 3 भाग अनिवार्य निरखेती गर्न बाध्य पारियो। अनिवार्य नीलखेती गर्न, यसलाई निर पनि भन्छ है, नीललाई नीलखेती वा निरखेती, यो दुईटा भनेको एउटै हो, त्यो भन्न खोजेको वर्ड एउटै हो है। अनिवार्य नीलखेती गर्न बाध्य पारियो, गर्न बाध्य पारियो। अब यो बाध्य पारिएको कारणले गर्दा अनिवार्य गर्नै पर्ने कि 20 भागमा 3 भाग चाहिँ निरखेती गर्नै पर्ने भनेर बाध्य पारियो। नीलखेती भनेको यो, यसलाई चाहिँ अङ्ग्रेजीमा इन्डिगो प्लान्ट भन्छ के, इन्डिगो प्लान्ट भन्छ। यो जुट जस्तै हुन्छ, जुट देख्नु भएको छ नि सनपाट, त्यस्तै त्यस्तै हुन्छ। अनि यसबाट चाहिँ कस्मेटिक मेटेरियलहरू, कलरहरू बनाउनको लागि प्रयोग गर्छन्। त्यो खेती गर्ने, त्यो खेती गरेर ब्रिटिसहरूले आफ्नो देशमा पुर्याउने। नेपालीमा भन्नु न, नेपालीमा न निल भन्छ के, अङ्ग्रेजीमा चाहिँ इन्डिगो प्लान्ट। यो जुट जस्तो सनपाट जस्तो हुन्छ क्या, हेर्नुहोस्। निल भनेको इन्डिगो प्लान्ट, इन्डिगो प्लान्ट, यो प्लान्ट हो क्या, यो प्लान्ट हो इन्डिगो प्लान्ट। यो प्लान्टले चाहिँ कस्मेटिक सामानहरू बनाउने, यो प्लान्ट इन्डिगो प्लान्ट, यो प्लान्ट हो। कस्मेटिक सामानहरू बनाउनको लागि युज हुन्थ्यो क्या यो प्लान्ट। अनि बेलायतमा चाहिँ यो नहुने, बेलायतमा नहुने, अनि त्यही भएर यो यहाँबाटै लिएर भारतबाटै किसानलाई जबरजस्ती यो खेती गर्न लाउने, अनि यहाँबाट कस्मेटिक सामानहरू, कलरहरू बनाउन प्रयोग गरिन्छ, त्यहाँ विदेशमा लिएर, उहाँ के अरे ब्रिटिसमा लिएर जाने है। ल यो। अनि त्यसपछि यो नीलखेती गर्न बाध्य पारियो। बाध्य पारिसकेपछि महात्मा गान्धीले बिहारको चम्पारणबाट अन्यायको सामना गर्न प्रेरित गर्दै महात्मा गान्धीले एउटा आन्दोलन गरे है। यो यसका लागि गान्धीले चाहिँ भारतमा गरेको पहिलो सत्याग्रह, त्यसपछि गान्धीले सत्याग्रहको सुरुवात गरे। महात्मा गान्धीले पहिलो सत्याग्रह सुरु गरे, पहिलो सत्याग्रह चाहिँ सुरु गरे। त्यही भएर त उनलाई महात्मा भनेको हो त, महात्मा भनेको। आन्दोलन सुरु भयो हो, यसलाई चाहिँ चम्पारण आन्दोलन भनेर भन्छ है। 1917मा भएको जबरजस्ती नीलखेती गर्न बाध्य पारियो, त्यसको विरुद्धमा चाहिँ महात्मा गान्धीले भारतमा गरेको पहिलो सत्याग्रह आन्दोलनलाई चाहिँ चम्पारण आन्दोलन भनेर भन्छौँ भन्ने है। पैसा पाउँथे कि नै? पैसा त पाउँथे, पाउन त नपाउने होइन, तर जबरजस्ती गर्नै पर्ने भन्ने बाध्यता भयो, त्यो बाध्यतामा हामी बस्दैनौँ भनेर आन्दोलन गरेको हो, त्यसैलाई नीलखेती भन्ने है। ल त्यसपछि जलियावाला बाग हत्याकाण्ड भन्ने हेरौँ। अर्को रहेको छ जलियावाला बाग हत्याकाण्ड। जलियावाला बाग हत्याकाण्ड, जलियावाला बाग हत्याकाण्ड यो 1919मा भएको थियो। 1919 अप्रिल 13मा भएको थियो है जलियावाला बाग हत्याकाण्ड। सन् 1919 अप्रिल 13मा, 1919 अप्रिल 13मा जलियावाला बाग हत्याकाण्ड भएको थियो। यो बाग भनेको बगैँचा है, बगैँचालाई बाग भनेर भन्छौँ। सत्याग्रह भनेको के हो? सत्याग्रह भनेको चाहिँ अनसन भन्ने सुन्नु भएको छ, त्यस्तै हो कि सत्याग्रह भनेको अनसन बसेको जस्तै है, अनसन बसेकोलाई नै सत्याग्रह भनेर भन्छ।
ल, यो जलियावाला बाग हत्याकाण्ड भनेको भारतको अमृतसरमा भएको एउटा बगैँचा, बागको अर्थ बगैँचा भन्ने हुन्छ है। यो के भयो भने 1919मा ब्रिटिस सरकारले भारतमा रोलेट एक्ट लागू गरेको थियो। यो किन भएको भन्दाखेरि सन् 1919मा ब्रिटिस सरकारले 1919मा ब्रिटिस सरकारले रोलेट एक्ट लागू गर्यो। ब्रिटिस सरकारले रोलेट एक्ट लागू गर्यो। त्यो रोलेट एक्ट भनेको के हो थाहा छ? योभन्दा अमेरिकीमा पनि सायद आएको थियो होला रोलेट एक्ट भनेको। त्यो रोलेट एक्ट भनेको भारतीयलाई बिना कारण चाहिँ गिरफ्तार गर्न पाउने अधिकार, बिना कुनै मुद्दा मामिला भयो भने पनि भारतीय नागरिकलाई चाहिँ गिरफ्तार गर्न पाउने अधिकारलाई रोलेट एक्ट भन्छ है। रोलेट एक्ट बिना कुनै मुद्दा, बिना कुनै अपराध पनि गिरफ्तार गर्न पाउने। अब यो भइसकेपछि महात्मा गान्धीको नेतृत्वमा चाहिँ आन्दोलन सुरु भयो। त्यसपछि आन्दोलन भयो, रोलेट एक्ट लागू भयो। यसको विरुद्धमा चाहिँ के भयो त आन्दोलन, लेटर the क्याचेट जस्तै आन्दोलन सुरु भयो। आन्दोलन सुरु भइसकेपछि वैशाखी पर्व भएको थियो कि वैशाखी पर्व थियो। वैशाखी पर्वमा चाहिँ यो जलियावाला भन्ने ठाउँमा हजारौँ मान्छेहरू जम्मा भए, जम्मा भएर सभा गरिरहेका थिए। त्यो बगैँचामा जाने बाटो एउटै थियो। यो बाटोमा जाने ठुला ठुला पर्खालहरू थिए है, वरिपरि ठुला ठुला पर्खालहरू थिए, बिचमा चाहिँ कुवा थियो। मान्छेको आँखा जस्तै नाक जस्तै भयो त, यो त कस्तो भयो? मैले यो मान्छेको टाउको बनाउनु खोजेको होइन है। यो चाहिँ बगैँचा भयो, बगैँचाको बिचमा चाहिँ एउटा ठुलो कुवा थियो। यो बगैँचामा एउटा मात्रै जाने बाटो थियो, यहाँ वरिपरि ठुला ठुला पर्खालहरू थिए, वरिपरि बगैँचाको वरिपरि पर्खाल थियो है। अनि त्यहाँ गएर सभा गरिरहेका थिए भारतीयहरूले, सभा गरिरहेका थिए। त्यसपछि त्यतिखेर जनरल डायर भन्ने आए। यी सरकार जनरल डायर भन्ने यी ब्रिटिस सरकारका आर्मी हुन्, ब्रिटिस आर्मी जनरल डायर भन्ने आए। यी जनरल डायर आएर अन्धाधुन्द के गरे, गोली प्रहार गरे, अन्धाधुन्द गोली प्रहार गरे। बाटो एउटै छ, त्यही बाटो चाहिँ पुरै गोली गोली प्रहार गरे। मान्छे भाग्ने ठाउँ छैन, यता पर्खाल यता पर्खाल यता पर्खाल, बिचमा कुवा। अनि मान्छेहरू बाँच्नको लागि के गरिन्छ त्यो अवस्थामा? यताउता गोली हानेपछि हामी कुवामा छिर्छौँ कि छिर्दैनौँ? मान्छेहरू पनि कुवामै छिरे, कुवामा छिरे, कुवामा इनारभित्र छिरे, इनारभित्र पनि गोली चलायो। इनार पुरै रगतले भरिएको थियो। यसलाई चाहिँ खुनी कुवा भनियो। खुनी कुवा भने पनि यही हो है, खुनी कुवा। इनारभित्र चाहिँ रगतै रगत भरियो, इनारभित्र मान्छे छिरे, गोलीबाट त बच्नु पर्यो, वरिपरि पर्खाल छ भनेर इनारभित्र गए, त्यसभित्र पनि पुरै गोली गोली प्रहार गरे है, पुरै रगतम्य भयो पुरै। हो, यसमा चाहिँ करिब करिब 379 जनाको क्रूर हत्या भयो। 379 जनाको हत्या भयो यो घटनामा। 379 जनाको हत्या भएको थियो यो घटनामा है। अनि त्यसपछि यो घटना चाहिँ नेपालको कोत पर्वसँग तुलना गरिन्छ। जलियावाला बाग हत्याकाण्डलाई नेपालको कोत पर्वसँग तुलना गरिन्छ वा नेपालको कोत पर्वलाई जलियावाला बाग हत्याकाण्डसँग तुलना गरिन्छ है। यसलाई चाहिँ यो होइन कि यसलाई चाहिँ यो नेपालमा कोत पर्व भएको थियो नि, यसलाई चाहिँ जलियावाला बाग हत्याकाण्डसँग तुलना गरिन्छ। यसैको विरोधमा चाहिँ ब्रिटिस सरकारले रविन्द्रनाथ टेगोरलाई चाहिँ नाइटहुडको उपाधि दिएका थिए। त्यो रविन्द्रनाथ टेगोरले चाहिँ ब्रिटिस सरकारले दिएको नाइटहुडको उपाधि फिर्ता गरेका हुन्। यही घटना भइसकेपछि, यो घटना भइसकेपछि रविन्द्रनाथ टेगोरले, यो घटना भइसकेपछि रविन्द्रनाथ टेगोरले ब्रिटिस सरकारले दिएको नाइटहुडको उपाधि फिर्ता गरेका थिए। ब्रिटिस सरकारले दिएको, रविन्द्रनाथ टेगोरले ब्रिटिस सरकारले दिएको नाइटहुडको उपाधि फिर्ता गरेका थिए। नाइटहुडको उपाधि फिर्ता गरेका थिए, फिर्ता। यो जलियावाला बाग हत्याकाण्डको डकुमेन्ट्री अहिले पनि युट्युबमा पाइन्छ, तपाईँ हेर्न सक्नुहुन्छ है। यसो क्लास सकिसकेपछि एकपटक जलियावाला बाग हत्याकाण्ड भन्ने हेर्नुहोस्, पुरै शरीर आत्मा कापेर आउँछ, मुभीको जस्तै। शहीद कुवा, खुनी कुवा त्यही हो क्या, त्यहाँ मान्छे खुनै खुन भएकोले खुनी कुवा, मान्छे शहीद भएकोले शहीद कुवा भन्न खोजे हो। ल, यो घटनालाई चाहिँ के भन्छौँ हामी? जलियावाला बाग हत्याकाण्ड भनेर भन्छौँ। ल, जलियावाला बाग हत्याकाण्ड कहिले घटेको थियो र जलियावाला बाग हत्याकाण्ड केसँग सम्बन्धित छ भन्छ? प्राय भारतीय स्वतन्त्रता सङ्ग्राम भन्नु पर्यो। कहिले घटेको थियो भन्ने हेर्नु, बाँकी त यस्तोवाला सोध्दैन, यो मैले भने मात्रै हो। कहाँबाट छिरे, भित्रमा बिचमा के थियो, वरिपरि के थियो त्यो भन्दैन, त्यो त मैले भने मात्रै हो। यहाँबाट छिरे, बिचमा कुवा थियो, वरिपरि पर्खाल थियो, भाग्ने ठाउँ थिएन। अनि यो जनरल डायर गोली हान्ने है, गोली हान्न आदेश दिने जनरल डायर, यिनले चाहिँ आदेश दिएका थिए गोली हान्न। जनरल डायरले चाहिँ आदेश दिएका थिए गोली हान्नको लागि। 379 जना है, 89 भएर रहेछ, 79 जना हो, यसलाई 79 बनाउनुहोस् त। 379 जनाको चाहिँ निधन भएको भनिएको छ है। ल, 79 हो, 89 होइन। 379 जनाको चाहिँ निधन। 79 भनेको थिएँ है मैले, कि 89 भइदियो? 79। ल, कोत पर्व, नेपालको कोत पर्वसँग तुलना गरिन्छ। कोत पर्व भनेको के हो? कोत पर्व भनेको विश्वको नेपालको इतिहास पढ्नु भएन? नेपालको इतिहास भन्ने पढ्नु भएन? नेपालको इतिहासमा छ नि त कोत पर्व। त्यो कोत पर्व पढ्दाखेरि पनि तपाईँलाई भन्नुभयो होला नि त, कोत पर्वलाई भारतको जलियावाला बाग हत्याकाण्डसँग तुलना गरिन्छ भन्ने आयो होला नि त, त्यसमा पनि शब्द आएको थियो कि आएको थिएन? आजै बिहान पढ्या हो? ए कहानी सम्झे भने मात्रै पुगिहाल्छ क्या। कुनै बेला यो जलियावाला बाग हत्याकाण्ड के कुन घटनासँग सम्बन्धित छ, चर्का आन्दोलन कुन घटनासँग सम्बन्धित छ भन्ने नै आउने हो के। देखिन्छ देखिन्छ, प्रश्न चाहिँ देखिन्छ, पढाइ भएको छैन? ए ठिक छ ठिक छ। कोत पर्वमा चाहिँ अब यो जलियावाला बाग हत्याकाण्डसँग तुलना गर्दाखेरि जलियावाला बाग हत्याकाण्डमा चाहिँ करिब 400 जनाको निधन भएको, त्यो हिसाबमा कोत पर्वमा 400 भनिन्छ। तर कोत पर्वमा एकिन छैन है, यति नै जनाको निधन भएको भनेर एकिन छैन, 40 400 भन्ने गरिन्छ। ल ओके, ल अब त्यसभन्दा पछि हामी खिलाफत आन्दोलन भन्ने हेरौँ। खिलाफत आन्दोलन अर्को घटना रहेको छ, खिलाफत आन्दोलन। खिलाफत आन्दोलन, खिलाफत आन्दोलन। यो खिलाफत आन्दोलन चाहिँ प्रथम विश्वयुद्धसँग सुरुवात छ। यसको सुरुवात चाहिँ 1919 देखि नै भएको भए तापनि यो खिलाफत आन्दोलन घटेको चाहिँ 1920 भन्ने। यो आन्दोलन भएको चाहिँ सन् 1920 मा हो, तर खिलाफत आन्दोलनको सुरुवात चाहिँ 1919बाटै सुरुवात भएको थियो है। खिलाफत आन्दोलनको सुरुवात चाहिँ 1919बाटै भएको थियो, तर आन्दोलन चाहिँ 1920मा भएको, मेन आन्दोलन चाहिँ 1920मा। यो विश्वको इतिहाससँग सम्बन्धित छ, प्रथम विश्वयुद्धसँग सम्बन्धित छ। प्रथम विश्वयुद्धमा टर्कीका शासक थिए अटोमन भन्ने, अटोमन खलिफा भन्ने टर्कीका शासक थिए। यहाँ सुन्नुहोस् है, टर्कीका शासक थिए अटोमन खलिफा। त्यो टर्कीको मातहतमा त्यो बेला चाहिँ टर्कीका शासकले जुनसुकै मुस्लिम देशहरू छन् नि, तिनको साम्राज्य टर्कीकै शासककै हातमा थियो। अटोमन खलिफा भन्ने थिए, अटोमन खलिफा। अनि रुस चाहिँ प्रथम विश्वयुद्धमा टर्की र रुस भनेका एकदमै ठुलो शत्रु के, ठुलो शत्रु। रुस र टर्की भनेका एकदमै ठुलो शत्रु। त्यो एउटा क्षेत्रको लागि, बाल्कनको लागि युद्ध भएको थियो। टर्कीको मातहतमा बाल्कन थियो, त्यो बाल्कन रुसलाई चाहिने, त्यो बाल्कन भएरै रुसले चाहिँ भूमध्य सागरमा छिर्न पाउने, भूमध्य सागरमा छिर्यो भने रुसले व्यापार गर्न पाउने। त्यो बाल्कन चाहिँ टर्कीको मातहतमा थियो, टर्कीका शासक अटोमन खलिफा थिए। यी विरुद्ध चाहिँ रुसले एउटा सङ्गठन तयार गर्यो। सङ्गठन तयार गरेर यो शासकलाई चाहिँ बर्खास्त गरे। टर्कीका शासकको साम्राज्य चाहिँ पराजित भयो, यिनले हारे। यसलाई बाल्कन प्रायद्वीपको युद्ध भनेर भनिन्छ। त्यो बाल्कन प्रायद्वीपको युद्ध पछि तपाईँहरूलाई म पढाउँछु, विश्वयुद्धमा पढ्नुहुन्छ त्यो है। यो टिएससीमा होइन क्या, टिएससीमा होइन यो है। अनि त्यसपछि अब टर्कीका शासकहरू मुस्लिम शासक हुन्, मुस्लिम शासक पराजित भए। पराजित भइसकेपछि अनि यिनीहरूको शक्तिलाई समाप्त पार्ने नीति अपनाए के देशहरूले। यिनी ब्रिटिसहरूले चाहिँ मुस्लिमको सर्वोच्च धार्मिक नेता हुन् यिनी, यिनको शक्तिलाई समाप्त पार्नको लागि नीति नै अपनाए। त्यसपछि टर्कीमा चाहिँ खलिफालाई खलिफा भनेको टर्कीको शासकलाई खलिफा भन्छ है, मुस्लिम नेतालाई खलिफा भन्छ। टर्कीमा चाहिँ खलिफालाई शक्तिमा केन्द्रित गर्नको लागि भारतमा के भयो? आन्दोलन भयो। यिनको शक्तिका लागि भारतमा चाहिँ के भयो त? आन्दोलन भयो। भारतमा यिनको समर्थनमा आन्दोलन भयो, टर्कीका शासकको समर्थनमा आन्दोलन भयो। अनि त्यसपछि चाहिँ महात्मा गान्धी यस्तो बाठो मान्छे, महात्मा गान्धीले ठ्याक्कै के आइडिया लायो भने अहिले त म टर्कीका शासकको विरुद्ध भारतमा आन्दोलन गरिदिन्छु, यो गरेँ भने त भारतमा भएका मुस्लिमहरू पनि मेरै सपोर्टमा आउँछन्, त्यसपछि ती मुस्लिमलाई पनि लिएर मैले भारत छोडो आन्दोलन गरिदिन्छु, ब्रिटिसलाई भगाइदिन्छु भन्ने उनको दिमागमा लाग्यो। दिमागमा एउटा नयाँ ट्रिक आयो, आइडिया भन्ने हुन्छ नि पत्लुको, त्यस्तै आइडिया आयो। त्यसपछि महात्मा गान्धीले के गरे त? अटोमन खलिफाको शासनलाई स्थापित गर्नको लागि, मुस्लिम शासकलाई स्थायित्व गर्नको लागि भारतमै आन्दोलन चलाइदिए। हो, त्यो आन्दोलनलाई चाहिँ के भन्छौँ? खिलाफत आन्दोलन भनेर भनिन्छ। खलिफालाई स्थापित गर्नको लागि गरेको आन्दोलनलाई चाहिँ खिलाफत आन्दोलन भनी भनिन्छ। यो आन्दोलनमा चाहिँ महात्मा गान्धीले पूर्ण समर्थन दिए। किन समर्थन दिए रे? भारतमा समर्थनमा आन्दोलन, भारतमा भयो आन्दोलन। किन भयो भारतमा आन्दोलन थाहा छ? मुस्लिमहरूलाई को मन जित्नलाई हो क्या। मुस्लिम, यी त मुस्लिम शासक हुन्। अब भारतमा मुस्लिमहरूले के गरे? ओहो, यो महात्मा गान्धी हिन्दू भएर सधैँ गीता बोकिराख्ने, महात्मा गान्धी हिन्दू भएर त हाम्रो मुस्लिमको लागि यत्रो लडिदियो, अब हामी पनि यसले भनेको मान्छौँ भनेर पछि आन्दोलनमा सहयोग गरे नि त मुस्लिमहरूले। त्यस्तो आइडियाको लागि यस्तो गरेका हुन् है। ल ल, अर्को छ चर्खा आन्दोलन। यो टपिक सकिनको लागि अझै 2 दिन, प्यारो 2 दिन लाग्छ। त्यो प्यारा प्यारा गुरुवर्गहरू, हुनेवाला गुरुवर्गहरू 2 दिनसम्म वेट गरिदिनु, सुनिराख्नु न। कहिलेकाहीँ त विद्यार्थीलाई पनि पढाउनु पर्ला त। इक्जामै इक्जामै भनेर पछाडि नपर्नु न। कस्तो रमाइलो घटनाहरू आइराखेका छन् क्लासमा, कहिले यसो भोलि स्कुलमा जानुहोस्, यो सुनाउनुहोस्, यस्तो यस्तो भएको थियो र नानी बाबुहरू भन्नुहोस्, काम लाग्छ नि होइन? कामै नलाग्ने हो त। ल, चर्खा आन्दोलन भन्ने हेरौँ। 2 दिनपछि नयाँ टपिक हुन्छ, चर्खा आन्दोलन। चर्खा आन्दोलन। यो चर्खा भनेको के हो थाहा छ? चर्खा भनेको के हो? कपडा हो के। 1920 मा भएको। यसलाई असहयोग आन्दोलन पनि भन्छ। असहयोग आन्दोलन, असहयोग आन्दोलन, चर्खा आन्दोलन अर्थात् असहयोग आन्दोलन। चर्खा भनेको यो 1920 मा भएको थियो यो चर्खा आन्दोलन। यो भन्न खोजेको के हो भन्दाखेरि सुन्नुहोस्, भन्न खोजेको मात्रै भन्छु मैले, बाँकी सबै लेख्दैन, सुन्ने कान ठाडो पारेर। महात्मा गान्धीले, चर्खा भनेको कपडा हो है, कपडा हो। महात्मा गान्धीले विदेशी कपडालाई चाहिँ बहिष्कार गर्नु पर्यो, विदेशी कपडा बाई बाई, स्वदेशी उत्पादनलाई चाहिँ जोड दिनु पर्यो। किन रे? विदेशी कपडालाई बहिष्कार गर्ने, स्वदेशी कपडा उत्पादनलाई जोड दिनको लागि महात्मा गान्धीले एउटा आन्दोलन गरे। अब हामी विदेशीको कपडै नलगाउँ भनेर आन्दोलन गरे। त्यो आन्दोलनलाई चाहिँ चर्खा आन्दोलन भनिन्छ। कपडा सम्बन्धी आन्दोलन हो चर्खा आन्दोलन। यही चर्खा आन्दोलनबाट प्रेरित भएर नेपालमा तुलसी मेहर श्रेष्ठले चर्खा प्रसार भन्ने सुरु गरेका थिए। त्यो इतिहासमा सुन्नुभयो होला। यसैबाट तुलसी मेहरले, ओहो यो बाहिर केटाकेटीहरू साह्रै कराउनुला एकैछिन है। ए ए त्यो बाबुहरू त्यो बाहिर जाऊ, किन हल्ला गरिरहेको? बाहिर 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 जाऊ, बाहिर जाऊ, होइन तिम्रो बाहिर जाऊ, यहाँ क्लास गरिरहेको छु मैले। ल हेर्नु, यस्तो गाह्रो छ अवस्था, गएर खेलौँ खेलौँ जस्तो लाग्छ आफूलाई पनि। ल यसपछि चाहिँ के गरे त तुलसी मेहरले चर्खा प्रसार महागुठी, चर्खा प्रसार आन्दोलन नेपालमा पनि सुरु गरेका थिए है। यो आन्दोलनबाट प्रेरित भएर चर्खा प्रसार, तुलसी मेहरले चाहिँ चर्खा प्रसार सुरु गरे भन्ने। चर्खा प्रसार चर्का प्रचार सुरु गरे। ल बाहिर कता क्रिकेट खेल्न के हार्ने, आफ्नो घर छैन, अर्का घरमा बसिन्छ, वरपरको हल्ला सुन्नु पर्यो। यस्तै पाराले त म घरै बनाइदिउँ कि आफ्नो जस्तो लाग्छ। ल केटाकेटी खेलेर हैरान। ल भयो। ओके, यो आन्दोलनलाई के भन्ने हामीले? चर्का आन्दोलन भनेर भन्ने। सुन्नुभयो? के रहेछ? 1920मा यो चर्का आन्दोलन भएको रहेछ। तुलसी मेयरले चाहिँ चर्का प्रसार सुरु गरेका रहेछन्। ए सरी, यो नेपालमा है। 1920मा महात्मा गान्धीले विदेशी कपडाहरूलाई चाहिँ युज नगर्ने, स्वदेशी कपडा उत्पादन मात्रै जोड दिने भनेर आन्दोलन गरेका थिए। यही आन्दोलन एकचोटि उहाँ पनि भएको थियो नि, यो के भन्छ, भारतमा जतिखेर कोरोनाको बेला भारत र चिनको झगडा भएको थियो नि, त्यति बेला ब्याकअप चाइना ब्याकअप चाइना भन्ने सुरु भएको थियो नि। भारतका कति मान्छेले रेडियो टिभी के के फुटाले रे ब्याकअप चाइना भनेर। अनि त्यसपछि चाइनाको व्यापार त भत्तै घट्यो। भत्तै घटिसकेपछि अब चाइना हो व्यापारिक क्षेत्रको त चाइना भने त राजै हो नि त। चाइनाले यस्तो आइडिया लगायो, के आइडिया लगायो भनेपछि अब मैले व्यापार कसरी गर्ने भनेर लाखौँ टी सर्ट प्रिन्ट गर्यो। टी सर्टमा चाहिँ गो ब्याक चाइना लेखेको टी सर्ट प्रिन्ट गर्यो, त्यो फेरि इन्डिया पठाइदियो। सब मान्छेले त्यो टी सर्ट किने गो ब्याक चाइना लेखेको। त्यही गो ब्याक चाइना लगाएर चाहिँ आन्दोलन गर्न थाले। चाइनाको व्यापार टी सर्टबाट आइहाल्यो, खुर्लुक्कै पारेर, केही घाटा भएन। ल ओके, त्यसपछि जान्छौँ अब हामी दाण्डी मार्च भन्ने, नुन सम्बन्धीको सत्याग्रह भन्छ है दाण्डी मार्च भनेको। त्यस्तो आइडिया लाउनुपर्छ है व्यापारमा चाहिँ। दाण्डी मार्च, दाण्डी मार्च यो नुन सम्बन्धीको सत्याग्रह। दाण्डी मार्च भनेको के हो भनेर सोधिरहेको छ यो धेरैचोटि होइन। अब यो नुन सत्याग्रह 1930मा भएको थियो। दाण्डी मार्च चाहिँ सन् 1930मा भएको थियो दाण्डी मार्च भन्ने। यो दाण्डी भन्ने गुजरातको एउटा गाउँ हो यो है। यो दाण्डी भन्ने के हो त? गुजरातको एउटा गाउँको नाम हो, समुद्र नजिकै रहेको गाउँ हो, सामुद्रिक गाउँ भनौँ, यो समुद्र नजिक छ। गुजरातको सामुद्रिक गाउँको नाम हो दाण्डी भन्ने। यहाँ के भयो त भने ब्रिटिसहरूले चाहिँ भारतलाई नुन उत्पादन गर्न रोक लगाइदिए। सुन्नुहोस्, लेख्ने होइन सुन्ने मात्रै भन्ने हो, सुन्नुहोस् है। ब्रिटिसहरूले के गरे, भारतलाई चाहिँ अब भारतले नुन उत्पादन गर्न नमिल्ने, नुन उत्पादन गर्न बन्द गरिदिए। अनि त्यो नुनका लागि के गर्नुपर्ने, ब्रिटिसबाट उल्टै किनेर नुन खानुपर्ने भारतीयहरूले। भारतमा चाहिँ नुन उत्पादन बन्द गरिदिए, त्यो नुन किन्नको लागि फेरि ब्रिटिसले पठाउने, उसले पनि चाइनाको स्टाइल गर्यो, तर त्यति बाटो छैन नि त चाइना जति, त्यस्तो गरिदियो। त्यो गरिसकेपछि त्यसको विरोधमा महात्मा गान्धीले 78 जना सत्याग्रही लिएर यसको विरोधमा है, नुन कानुनको विरोधमा, नुन सम्बन्धी कानुन हो कि यो दाण्डी मार्च भनेको, दाण्डी भन्ने गाउँमा नुन सम्बन्धी कानुनको विरोधमा, नुन सम्बन्धी कानुनको विरोधमा 78 जना सत्याग्रही लिएर 240 माइल हिँडेर 24 घन्टा 24 दिन लागेको थियो रे। 78 जना मान्छेहरू लिएर आफूसँगै लिएर 240 माइल किलोमिटर हिँडेर खाली खुट्टा नाङ्गो खुट्टाले हिँड्दै 24 दिनसम्म त हिँडेका उनीहरू। 240 माइल भनेको करिब करिब 385 किलोमिटर हुन आउँछ। 24 दिन लागेको थियो हिँड्न। हिँडेर दिल्लीबाट कहाँ गए? गुजरात गए। गुजरात गएर त्यो दाण्डी भन्ने गाउँको समुद्रमा गएर त्यहाँबाट पानी उठाए, पानी उठाएर नुन बनाए। हो, यसैलाई नै दाण्डी मार्च भनेर भनिएको। भारतले, ब्रिटिसले के गर्यो, भारतमा नुन उत्पादन बन्द गरिदियो। त्यो नुन के गर्नुपर्ने, बेलायतबाट ल्याएर नुन खानुपर्ने। त्यसको विरोधमा महात्मा गान्धीले त्यसको विरोधमा 78 जना मान्छे लिएर 24 माइल गएर, सरी 240 माइल 385 किलोमिटर खाली खुट्टा हिँडेर 24 दिन लागेको थियो रे। 24 दिन लगाएर दाण्डी भन्ने गुजरातको गाउँमा गएर त्यहाँबाट पानी उठाएर त्यसको नुन बनाए। हो, यो घटनालाई चाहिँ के भन्ने, दाण्डी मार्च भनेर भन्ने। कहिले भयो भन्ने सोध्छ, यो धेरैचोटि यो सोध्या हो नि, दाण्डी मार्च केसँग के सम्बन्धी कानुन हो भनेर सोधेको छ, नुन सम्बन्धी कानुन भन्नु पर्यो है ल। अनि कहिले भएको थियो भनेर सोध्छ, 1930, यति सोध्ने हो। दाण्डी मार्च कुन घटनासँग सम्बन्धित छ भन्यो भने चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने। दाण्डी मार्च के सम्बन्धी हो भन्यो भने चाहिँ नुन सम्बन्धी कानुन भन्ने, नुन उठायो हो नि त, नुन सम्बन्धी कानुन भन्ने। दाण्डी मार्च कहिले भएको थियो भने चाहिँ 30मा भएको थियो भन्ने। ल, यसलाई चाहिँ हामी के भन्छौँ त? दाण्डी मार्च भनेर भन्छौँ। ठिक छ। ल, अब चाहिँ सरसर्ती कुरो बुझ्ने कुरो बुझिसक्नुभयो। अब घुँडा धसेर रट्ने, घुँडा धसेर रट्ने कुरो मात्रै बाँकी होला। क्युआर मैले दिन्छु क्या, दिन्छु भन्नु पर्दैन, मैले दिन्छु। रुखलाई कहिले अक्सिजन देऊ भन्नु परेको छ, सूर्यलाई कहिले किरण देऊ भन्नु परेको छ, दिइहाल्छु नि मैले। ल ओके, प्रिटेस्टको है। ल, म त भर्खरै जोडिएँ, मेरो त जाने बेला भयो त अब। हजुर, आजको लागि आजको सेसनबाट म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई, शुभ साँझ।